कार्यक्रम श्रम सरोकारको 12औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको सहकार्यमा सञ्चालित यस कार्यक्रममा आज पनि सदाझैँ श्रम क्षेत्रका विविध विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक जागरणका खबरहरू लिएर म उपस्थित भएकी छु। यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुने गर्दछ। आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिहरूबाट।
पेशागत महासंघ नेपालले असार 25 गते प्रेस विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा ऐनको विधेयकमाथिको छलफलको क्रममा ट्रेड युनियन खारेजीको विषयमा कतिपय सांसदहरूले मत प्रकट गरेको भनी प्रकाशित सार्वजनिक समाचारहरूप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपालको संविधानमा श्रमिकहरूले सङ्गठित हुन पाउने अधिकारलाई मौलिक हकको रूपमा संस्थागत गरेको परिप्रेक्ष्यमा सार्वभौम संसदमा ट्रेड युनियन खारेज गर्ने जस्तो अलोकतान्त्रिक, असंवैधानिक तथा मानव अधिकार विरोधी विषयमा छलफल नगर्न र त्यस प्रकारका गल्ती तत्काल सच्याउन महासंघले जोरदार माग गरेको छ। त्यसैगरी निवृत्त राष्ट्रसेवकहरूलाई दिइँदै आएको चाडबाड खर्च र औषधोपचार खर्च कटौती गर्नुपर्ने भनी संसदीय समितिमा छलफल भएको भन्ने समाचारप्रति समेत महासंघले आपत्ति प्रकट गरेको छ। सेवानिवृत्त राष्ट्रसेवकहरूले विगतदेखि प्राप्त गर्दै आएको सुविधा कटौती नगर्न र यस्ता कार्यबाट पर्न सक्ने नकारात्मक प्रभावबारे गम्भीर बन्न सांसदहरूलाई महासंघले विज्ञप्ति मार्फत अपिल गरेको छ। यसैबीच गत असार 26 गते रातिदेखि परेको अविरल वर्षाका कारण 60 जनाभन्दा बढी सर्वसाधारणको ज्यान गएको र 50औं व्यक्तिहरू अझै पनि बेपत्ता हुनुका साथै अपार धनजनको क्षतिप्रति महासंघले असार 29 गते एक प्रेस विज्ञप्ति प्रकाशित गरी गहिरो शोक एवं दुःख प्रकट गरेको छ। विपदको यस घडीमा तत्काल उद्धार र राहतमा जुट्न देशभरका सदस्यहरू एवं घटक सङ्गठनहरूलाई आह्वान गर्दै दुःखद अवस्थाबाट गुज्रिरहेका पीडित नागरिकहरूको यथाशीघ्र उद्धार, राहत वितरण, बसोबासको प्रबन्ध तथा वर्षेनी दोहोरिने यस्ता विपत्तिको दीर्घकालीन निदानका लागि आवश्यक पहल गर्न नेपाल सरकारसँग माग गरेको छ। असार 29 गते जनक शिक्षा सामग्री केन्द्रमा सम्पन्न भएको आधिकारिक युनियनको निर्वाचनमा पेशागत महासंघ नेपालको घटक सार्वजनिक संस्था कर्मचारी संगठन नेपालमा आबद्ध जनक शिक्षा राष्ट्रिय कर्मचारी संगठनले 229 मत प्राप्त गरी विजय हासिल गरेको छ। निकटतम प्रतिद्वन्द्वी नेपाल ट्रेड युनियन काङ्ग्रेस सम्बद्ध जनक स्वतन्त्र कर्मचारी संघले 113 मत प्राप्त गरेको थियो। निर्वाचनको परिणाम घोषणा पश्चात विजयी युनियनका पदाधिकारी र सदस्यहरूले खुसियाली मनाएका थिए।
यसपछि एउटा सानो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु। हरेक साता श्रम क्षेत्र सम्बन्धित विविध विषयहरूमा छलफल गर्ने क्रममा आज हामीले निवृत्त राष्ट्रसेवकहरूका सवालमा कुराकानी गर्दैछौँ। सेवानिवृत्त राष्ट्रसेवक संघ नेपालका अध्यक्ष वेदनिधि निरालासँग सहकर्मी शिव अधिकारीले गर्नुभएको यो कुराकानी।
वेदनिधि निराला सर, हार्दिक स्वागत छ कार्यक्रम श्रम सरोकारमा।
धन्यवाद।
के छ सरहरू, के गर्दै हुनुहुन्छ हिजो आज? सेवानिवृत्त राष्ट्रसेवकहरूको खबर के छ?
होइन, सेवानिवृत्त राष्ट्रिय सेवक सङ्घ नेपालको खबर भन्दा त हामी राष्ट्रव्यापी रूपमा सङ्गठित भएको छौँ र भर्सक अब नेपाल सरकारले अब समृद्धि समाजलाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने जुन योजना हो, त्यो योजनामा हाम्रो पनि सहयोग पुगोस् भनेर राष्ट्रव्यापी रूपमा हामी अब ज्येष्ठ नागरिक भनौँ सेवानिवृत्त राष्ट्र सङ्घ नेपालका सबै कार्यकर्ता लागिरहेका छौँ र यो सङ्गठन गर्दै अब अनि हाम्रो पनि हकहितको संरक्षण पनि अब गर्दै अब हिँडेको अवस्था स्थिति हो अहिले।
यहाँ त 2036 सालको शिक्षक आन्दोलनदेखिको एउटा धरोहर हुनुहुन्छ नेपालको श्रमिक क्षेत्रको पेसागत आन्दोलनको एउटा योद्धा हुनुहुन्छ। त्यो बेलादेखि आजसम्म आइपुग्दा त्यति बेला यहाँले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व गर्नुभयो, आज सेवानिवृत्त राष्ट्रसेवक सङ्घको पनि नेतृत्व गरिरहनु भएको छ। यहाँहरूका मुद्दाहरू कहाँ पुगे?
36 सालमा शिक्षक आन्दोलनको कुरा यहाँले उठाउनुभयो। त्यो नेपालको इतिहासमा शिक्षकहरूको चाहिँ त्यो पेसागत आन्दोलन भनेको अब त्यति बेला राजनीतिक सबै पार्टीहरू अब भित्रभित्रै थिए, झोलामा सीमित थिए। अब बाहिर निक्लिएका भनेका त विद्यार्थी थिए कि त केही केही अब तपाईँको ओभरसियरहरू, स्वास्थ्य क्षेत्र केही केही थियो भने बाँकी रहेको शिक्षकहरू नै थिए। अब त्यो बेलाको हाम्रो उद्देश्य भनेको पञ्चायतकाल निर्दलीय निरङ्कुश व्यवस्था थियो क्यारे, हामीलाई लेख्ने बोल्ने सभा सङ्गठन गर्ने कुनै स्वतन्त्रता थिएन। त्यति बेला हामी चाहिँ अब त्यो भनौँ न आफूले आफूलाई सभा सङ्गठन गर्न पाउने, बोल्न पाउने स्वतन्त्रताको निमित्त लड्नुपर्छ भनेर हामी लडेका हौँ। र शिक्षकहरूको त्यो बेला कुनै खासै सङ्गठन बनेको थिएन। 36 सालदेखि त्यो आरम्भ भयो। र हामीले उद्देश्य त अब हामी शिक्षकहरूको हक त्यो बेला पेन्सन, उपादान, सञ्चय कोष यस्ता सुविधाहरू केही पनि थिएनन् र शिक्षकहरू एउटा स्वतन्त्र ढङ्गले आफ्ना विचारहरू राख्न सक्ने अवस्था स्थिति पनि थिएन। यी सबै विषयलाई लिएर हामीले प्रजातान्त्रिक एउटा चाहिँ भनौँ न नर्म्स भ्याल्युहरू अब हुनुपर्छ, हामीले पनि त्यसको उपभोग गर्न पाउनुपर्छ भन्ने किसिमले हामी अगाडि बढेका थियौँ। अब 10 वर्षको शिक्षक आन्दोलन पछाडि 46-47 सालमा त अब मुलुकमा ठुलै परिवर्तन भयो। अब त्यसले गर्दाखेरि के भयो भनेदेखि अब बिस्तारै संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको आरम्भ भएपछि हामीले केही केही पेसागत हक अधिकार पायौँ। ट्रेड युनियन आन्दोलन गर्न ट्रेड युनियन ऐनहरू, श्रम ऐनहरू चाहिँ आए। त्यसपछि अब पेसागत महासङ्घ नेपाल जन्मियो र साथसाथै शिक्षक लगायत निजामती क्षेत्र, ब्याङ्क संस्थान सबैतिर एउटा चाहिँ महासङ्घ भनेर काम कुरा अगाडि बढ्दै गयो। यही क्रममा सेवानिवृत्तहरू पनि जुर्मुराएर उठेर सङ्गठन निर्माण भयो।
सर, यहाँ लगभग 10 वर्षभन्दा बढी अवधिदेखि सेवानिवृत्त राष्ट्रसेवकहरूको नेतृत्व तहमा बसेर काम गर्दै हुनुहुन्छ र पछिल्लो समयमा त्यसको नेतृत्व नै गर्दै हुनुहुन्छ। यहाँहरूले यो सेवानिवृत्तहरूको सङ्गठित अभियान र आन्दोलनबाट आजसम्म के के उपलब्धिहरू हासिल गर्नुभयो?
बहुत राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरो त हाम्रो अब 2053 सालमा यो सेवानिवृत्त राष्ट्र सङ्घ नेपाल जन्मिएको हो। तैपनि अब यसले त्यति राष्ट्रव्यापी रूपमा सङ्गठन गरेर अब यसका चाहिँ अन्य गतिविधिहरूलाई अगाडि बढाउन सकेको थिएन। अब केही केही क्षेत्रमा मात्रै थियो र हामीले यो 70 सालमा तेस्रो राष्ट्रिय महाधिवेशन गऱ्यौँ, त्यो ऐतिहासिक पनि भयो र त्यस बेलादेखि अहिलेसम्म आइपुग्दा हामीले 77 जिल्लामा अब सङ्गठन निर्माण गरिसकेका छौँ। र अनि हाम्रा चाहिँ भनौँ न हाम्रा लक्ष्य उद्देश्यको बारेमा हामीले धेरै प्रकाशनहरू मार्फत राष्ट्रियव्यापी रूपमा अगाडि बढेका छौँ र सरकार समक्ष पनि हामीले अब हाम्रा समस्याहरू जे जति छन् अहिले सेवानिवृत्त राष्ट्रिय सेवकहरूले बेहोर्नु परेका ती समस्याको बारेमा सरकार समक्ष पनि हामीले राखेका छौँ। अब मूलतः ती समस्याहरू भन्दाखेरि के भनेदेखि अहिले पनि के छ भने विधुर वा विधवाले नेपाल सरकारको अब निजामती अथवा शिक्षा क्षेत्रमा काम गरेकाहरूले विधुर वा विधवाको मृत्यु पछाडि 7 वर्षसम्म पुरा तलब दिने, खाइपाएको दिने, त्यसपछि आधा मात्रै दिने व्यवस्था छ। त्यो चाहिँ एकदमै ठिक र न्यायपूर्ण भएन। अब त्यो पुरै पाउनुपर्छ भन्ने हामीले चाहिँ अब एउटा समस्याको रूपमा राखेका छौँ।
जस्तो कि सर, मैले अघिको प्रश्नलाई फेरि म दोहोऱ्याउन चाहेँ कि यो बिचमा यहाँहरूले प्राप्त गरेका उपलब्धिहरू जस्तो 1 2 3 जस्तै के पायौँ हामीले चाहिँ यो बिचमा चाहिँ?
हजुर, अब यो पायौँ भन्दाखेरि हामीले पनि अब प्रयत्न गरेर के छ भने एउटा कुरा त यो स्वास्थ्य क्षेत्रमा केही सुविधाहरू 50% सुविधा दिने भनेर सरकारले भनेको छ, तर त्यो देशभरि लागू भएको पनि छैन। र अर्कोतिर फेरि अलिअलि उपचार गर्न ज्येष्ठ नागरिकहरूलाई 4000 रुपियाँ दिने भन्ने के के नियममा व्यवस्था गरेको छ, त्यो पनि कार्यान्वयन राम्रोसँग भइसकेको छैन। र यातायातमा पनि अलि छुट दिने अब भनेर अलि भनेको छ, त्यो क्लियरफाई पनि छैन, कुन कुन यातायात प्लेनमा दिने कि नदिने यो पनि छैन। र हामीले यी सबै विषयमा पनि अब
अनि यो सामाजिक सुरक्षा करको कुरा थियो नि,
सामाजिक समाज सुरक्षा करको चाहिँ एउटा निश्चित दायराभित्र नलिने, त्यसपछि लिने भनेर अलिकति संशोधन गरेर केही बनाएको छ।
त्यो पनि यहाँहरूकै पहल कदमीबाट भएको चिज हो नि त्यो, होइन?
हो, त्यो हाम्रै पहल कदमीबाट भएको हो।
वेदनिधि सर, यहाँहरू जो सेवानिवृत्तहरूको नेतृत्व गर्दै हुनुहुन्छ अथवा सेवानिवृत्तहरू भनेको जीवनको अत्यन्त महत्त्वपूर्ण पोटेन्सियल समयलाई राष्ट्रको निम्ति समर्पित गरेका र आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका विज्ञहरूको एउटा ठुलो पङ्क्ति हो भन्ने बुझिन्छ। त वास्तवमा त्यस्तो विज्ञहरूको त्यो ठुलो तब्कालाई परिचालन गरेर उहाँहरूको जीवनको उत्तरार्धमा उहाँहरूबाट देशका लागि योगदान पुर्याउन सक्ने केही त्यस्ता अभियानहरू केही त्यस्ता मिसनहरूका बारेमा यहाँहरू सोच्नु भएको छ कि?
होइन, एकदमै अब हामीले त एकदमै यसबारेमा सोचेका हौँ। यद्यपि हामी भौतिक रूपले हाम्रो पङ्क्ति कस्तो छ भने धेरै रोगबाट, बाथ रोगबाट, अनि यो थाइरोइड भयो, अनि मधुमेह भयो, प्रेसरका कुराहरू भए, अब यी विभिन्न रोगबाट हामी धेरै पीडित छौँ। र पनि हाम्रो मस्तिष्क चाहिँ अहिले पनि राष्ट्र निर्माणमा लगाउनुपर्छ भन्नेमा ठुलो पङ्क्ति लागेको छ। अब त्यसले गर्दाखेरि सरकारले हामीलाई चाहिँ काम लगाओस्, हामी अब निःशुल्क पनि काम गर्न तयार छौँ, सरकारले केही सुविधा दिन्छ भने पनि ठिक छ भनेर बार बार हामीले यो कुरा पनि उठाइराखेका छौँ। र हामी चाहिँ अब हिजोका अतीतका हामी निर्माता पनि हौँ, हामीसँग ज्ञान अनुभव छ, सबै फाँटका साथीहरू यहाँ हुनुहुन्छ, यसबाट हामी सरकारलाई सबै खालको सहयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि राखेका छौँ। अब तैपनि अहिलेसम्म सरकारले त्यस्तो देखिने गरी बुझ्ने गरी स्पष्ट रूपमा खासै केही ल्याएको छैन। अब त्यो सामाजिक अब सुरक्षाका कुराहरूलाई लिएर केही केही अब यो चाहिँ युवाहरूलाई अब केही सुविधा सहुलियत दिने कुराहरू, अब अलि पेन्सनको रूपमा लिएर जाने कुराहरू केही उठाएको छ, त्यो पनि अब राष्ट्रव्यापी राम्रो प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको स्थिति छैन।
जस्तो यहाँहरूले मेरो बुझाइमा अथवा मैले सुनेअनुसार चाहिँ यहाँहरूले विगत केही वर्षदेखि सेवानिवृत्त राष्ट्रसेवकहरूका लागि केही सचेतना अभियानहरू, केही तालिमहरू, केही खालका त्यस्ता अन्तर्क्रियाहरू देशव्यापी रूपमा सरकारको धेरै थोरै सहयोग प्राप्त गरिकन यस्ता अभियानमा पनि यहाँहरू हुनुहुन्छ भन्ने सुनिन्छ।
एकदम ठिक कुरा गर्नुभयो। हामीले 5 विकास क्षेत्र हुँदा विकास क्षेत्रमा, अहिले प्रदेश हुँदा प्रदेश स्तरमा अब विभिन्न विषयमा प्रशिक्षणहरू दिने, अब गोष्ठीहरू गर्ने, प्रशिक्षण दिने हामीले काम गरेका छौँ। यो विधानकै संविधानकै पनि विशेषताहरू के के छन् त्यहाँ, हामीले चाहिँ अब कसरी यसलाई लागू गर्न सक्छौँ, यो समाजवादी संविधान अब रणनीति लिएको संविधान छ, त्यसलाई हामीले कसरी अब हाम्रो तर्फबाट कति योगदान हामी गर्न सक्छौँ भनेर त्यो पनि हामीले प्रयत्न गऱ्यौँ।
के छ त्यसको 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 उपलब्धि कस्तो छ, यहाँहरूको अनुभव के छ त्यसमा?
होइन, त्यसमा उपलब्धि त राम्रै भएको छ, किनभने देशभरिका सबै साथीहरू जागरुक हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ, उहाँहरू केही गर्नुपर्छ राष्ट्रको लागि, वृद्ध भएर पनि केही गर्नुपर्छ भनेर अहिले लागिराख्नु भएको छ। अब देशका धेरै जिल्लाहरू अहिले सक्रिय साथ अगाडि बढेको छ, आफ्ना किताबहरू प्रकाशन गर्दै, सङ्गठन निर्माण गर्दै, अब महिना महिनामा तपाईँको मिटिङ बैठकहरू गर्दै गतिविधि अगाडि बढाइराख्नु भएको छ। र सरकार समक्ष पनि हामीलाई अहिले जुन छ नि अहिले आइराखेको यो हामीलाई यो चाडपर्व भत्ता भनेर दसैँ तिहार अगाडिपट्टि अलिकति दिने गरेको थियो।
हो, म हजुर, म त्यही प्रश्नमा म आउँदै थिएँ, सरले सुरु गर्नुभयो। वास्तवमा यहाँहरू यत्रो रिटायरहरूको लागि टायर्ड होइन, एकदम जागरुक बनाउने अभियानमा यहाँहरू लागिरहनु भएको छ, हाम्रो शुभकामना पनि छ। त यही सन्दर्भमा सरकारले भन्दा पनि खास गरी संसदको राज्य व्यवस्था समितिमा यो गत हप्ता हामीले बाहिर मिडियामा चर्चा सुन्यौँ, यो सेवानिवृत्तहरूलाई दिँदै आएको चाडपर्व खर्च बापतको एक महिनाको पेन्सन बराबरको रकम यो कटौती गर्नुपर्दछ भन्ने कुरा, त्यसपछि सेवानिवृत्त हुँदा उनीहरूलाई औषधि उपचार खर्च बापत दिइने केही निश्चित रकम जो थियो त्यो पनि हटाउनु पर्दछ यो सङ्घीय निजामती सेवा ऐनमा भन्ने बारेमा एकदम बहस भइरहेको, छलफल भइरहेको भन्ने सुनिन्छ। यो सन्दर्भमा यहाँहरूको के प्रतिक्रिया छ, के गरिरहनु भएको छ?
होइन, एकदम कस्तो समसामयिक प्रश्न छ यो। हामीले यो पनि सुन्यौँ, सुनिसकेपछि हामीले अब यो राज्य व्यवस्था सुशासन समितिका चाहिँ सभापति शशि श्रेष्ठ ठाउँमा चाहिँ हामी पुगेर हामीले एउटा चाहिँ उहाँलाई के भनौँ एउटा पत्र दिएका छौँ र हामीले त्यहाँ भनेका छौँ कि तपाईँहरूले अब यो हामीले पहिलादेखि खाइपाई आएको एउटा वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरू सेवानिवृत्तहरूलाई अब दसैँ तिहारको मेला हाँसी खुसी साथ दसैँ तिहार मनाउनु भनेर दिएको एक महिना बराबरको यो पेन्सन पनि तपाईँहरूले कट्टा गर्न मिल्छ र यो त एकदम अन्यायपूर्ण छ। समाजवादी तपाईँहरूको अब संविधान निर्माण गरेर तपाईँहरू रणनीतिले अगाडि बढ्नु भएको छ। यो अवस्थामा अब ज्येष्ठ नागरिकहरूलाई दिँदै आएको, सेवानिवृत्तहरूलाई दिँदै आएका चाहिँ सहुलियत र सुविधाहरू पनि काट्न थाल्नुभयो भने यो समाजवाद कसरी अगाडि बढ्ला? त्यस कारण यो चाहिँ यो गर्नु भएन भनेर हामीले उहाँहरूलाई राखेका पनि छौँ। त्यस्तै औषधि उपचारको खर्च, ट्रेड युनियनको बारेमा पनि अब यहाँ चाहिँ धेरै कुराहरू उठेका छन्। ट्रेड युनियन नदिने, ट्रेड युनियनले राम्रो काम गरेन भने दुई चारजना 10-20 जना व्यक्तिले नराम्रो गरे भनेर एज ए होल ट्रेड युनियनलाई दोष दिनु पनि एकदम राम्रो लाग्दैन। संसारका धेरै ट्रेड युनियन, अब चिनमा त 13 करोड 14 करोड जनताहरू जम्मै ट्रेड युनियनमा कति राम्रोसँग चलाइरहेका छन्। अरू अरू मुलुकमा ट्रेड युनियनले राष्ट्रको निमित्त धेरै राम्रो काम गरेको छ। अब एक दुई ठाउँमा दुई चारजना 10-20 जना व्यक्तिहरूको कारणले अब यो गर्नु एकदम ठिक छैन भनेर हामीले यो कुराहरू राख्दै आएका छौँ।
हजुर, वेदनिधि सर, यहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभयो आफ्नो सङ्गठनको तर्फबाट। एउटा महत्त्वपूर्ण एउटा जिज्ञासा कि आज देश बदलिएको छ, 62-63को शान्तिपूर्ण जनक्रान्ति पछाडि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ।
संविधान सभाले संविधान निर्माण गरेको छ, जारी गरेको छ र त्यसबाट निर्वाचित भएको जननिर्वाचित सरकार छ र हामी समृद्धिको यात्रामा छौँ, रूपान्तरणको यात्रामा छौँ, निर्माणको यात्रामा छौँ। त यति बेला निवृत्त राष्ट्रसेवकहरूको यो निर्माणको अभियानमा, यो समृद्धिको यात्रामा के भूमिका हुन सक्छ होला? यहाँहरूका के योजनाहरू छन्?
अब यसबारेमा के छ भने हाम्रो देशको सरकार अब अहिले बहुमत कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ। अब 7वटा प्रदेशमा 6वटा प्रदेशमा पनि उसको नेतृत्व छ। अब लगभग यो 65-70 वर्षदेखिकै एउटा योजनाभित्र अहिले आएको छ। अब यसलाई हामी देशवासीहरूले, देशमा बसेका, विदेशमा रहेका सारा नेपालीले यसलाई सरकारलाई सहयोग गर्नुपर्ने एउटा अवस्था स्थिति हो। अब फेरि पनि के छ भने सरकार पनि अलिकता कता अल्झिए जस्तो, बाटो क्लियर नभएको जस्तो जब देखिराखिएको छ। अब भिजन त प्रधानमन्त्रीले धेरै कुरामा दिनुभएको छ, तर व्यवहारमा हेर्दाखेरि धेरै अब त्यति सन्तुष्टि छैन, धेरै ठाउँमा असन्तुष्टि छ। यी यस्ता कुराहरू पनि निक्लिराखेका छन् संसदमा, अनावश्यक किसिमका कुराहरू पनि त्यहाँ कुराहरू उठिरहेका छन्, जनतामा ठुलो असन्तोष छ। र पनि हामी चाहिँ अब सेवानिवृत्त राष्ट्र सेवकहरू के भनिरहेका छौँ भने अब यति बेला हामीले अब समृद्धिको यात्रामा सरकार छ, सारा जनताहरू लागेका छन् भने अब यहाँ भएका कमी कमजोरलाई हटाएर अब हामीले समृद्धिको यात्रामा जनतालाई सुखी बनाउने यात्रातिर हामी अगाडि बढ्नुपर्छ भन्ने एकदम सकारात्मक पक्षमै हामीलाई।
सेवानिवृत्तहरू जहाँभित्र मेरो विचारमा शिक्षक, निजामती, सैनिक, प्रहरीदेखि लिएर तमाम व्हाइट कलरहरूलाई समेट्नुहुन्छ यहाँहरूले, हो?
हजुर
हो। यसो हुँदा यो ट्रेड युनियन आफैमा एउटा सङ्गठित शक्ति पनि हो, आफैमा पनि एउटा ऊर्जा हो भनिन्छ। त यो सन्दर्भमा यहाँहरू आफैले पनि केही कुरो क्रिएट गर्ने, कुनै मुभमेन्ट चलाउने, यो समृद्धिको यात्राको कुनै मुभमेन्ट चलाउने केही योजनाहरू छन् कि?
अब त्यस्तो योजना अहिले समृद्धिको लागि चाहिँ हामीले अब सरकारसँग भनेका छौँ, सरकार सहकार्य गरेर हामी जान्छौँ, तयार छौँ। हिजै अस्ति पनि हामीले मन्त्रीज्यूहरू, सामान्य प्रशासन मन्त्रीसँग हामीले भेटघाटमा हामीले यो कुराहरू राख्यौँ र हामीलाई पनि यो चाहिँ समृद्धिको यात्रामा सहकार्य गराएर लिएर जाने कुरामा हामीलाई सरकारले सहयोग गरोस्, हामी सहकार्य गरेर अगाडि बढ्छौँ भनेका छौँ हामीले। अब यसरी यो कुराहरू हामीले सरकारले केही दियो भने त्यो कुरा हामी लिएर जान सक्छौँ। नभए हाम्रो आफ्नो तर्फबाट चाहिँ के छ भनेदेखि हामीले त्यो समृद्धिको यात्रामा अब जनतालाई सुखी बनाउनुको निमित्त चाहिँ हामी बौद्धिक किसिमले हाम्रा कुराहरू मात्रै लिएर जान सक्छौँ।
सर, जस्तो कि अहिले निकै धेरै चर्चामा चलेको, अहिले निकै धेरै उजागर हुँदै गरेको भन्छु है मैले त, आखिर करप्सन, भ्रष्टाचार, अनियमितता, कुशासन त हिजो पनि थियो, तर आज त उजागर भएको छ कि विभिन्न पछिल्ला समयका हामीले 2-4 महिनाका घटनाक्रमहरू हेऱ्यौँ भने भ्रष्टाचारका, कुशासनका, अनियमितताका थुप्रै उदाहरणहरू बाहिर मिडियामा आउने गरेका छन्। यो सन्दर्भमा यो एउटा बौद्धिक क्षेत्रको त पनि पुरै अनुभवका खानीहरूको यहाँहरू एउटा मोर्चा भन्छु, दुर्ग भन्छु मैले, त्यसमा हुनुभएको हुनाले यो भ्रष्टाचार, कुशासन, अनियमितता का जुन घटनाक्रमहरू देखिरहेका छन् यिनका बारेमा केही मुभमेन्ट चलाउन सक्नुहुन्छ कि यहाँहरूले जनस्तरबाट?
अब यो बारेमा चाहिँ के छ भनेदेखि अब एकदम राम्रो कुरो छ। अहिले सबैभन्दा ठुलो असन्तुष्टि देशमा यही छ।
हो।
अहिले पनि भ्रष्टाचारको अन्त्य भएन, अहिले सुशासन अहिले पनि आएको छैन, अनियमितता त्यति नै छ, दुरुपयोगहरू त्यति नै हरेक राष्ट्रिय तत्त्व, राष्ट्रिय अब सम्पत्तिहरूको दुरुपयोग त्यति नै भइरहेको छ भनेर जनतामा एकदम असन्तुष्टि छ। हामी पनि असन्तुष्ट छौँ। अब यसो हेर्दाखेरि धेरै राम्रा राम्रा कुरा देखिन्छ, तर व्यवहारमा हेर्दा कुनै पनि त्यस्तो खासै सुधार भएको केही पनि देखिँदैन। हरेक अड्डा अफिसमा त्यही पुराना रीतिरिवाजै नै छन्, त्यही नै छ, काम पनि हुँदैन, ढिला सुस्ती छ। अब यस प्रकारले गर्दाखेरि अब हामीले के गर्ने भएर व्यापक रूपमा चाहिँ फेरि अब जनताको बिचमा चाहिँ जानुपर्छ कि यी सारा कुरा कसरी लिएर जान हटाउन सकिन्छ त भनेर राजनीतिक पार्टीहरूले सोच्नु पऱ्यो। मुख्य कुरा चाहिँ अब अहिले विशेष गरेर यो कम्युनिस्ट पार्टीहरूको चाहिँ अब बहुमतको सरकार, दुईवटा ठुल्ठुला पार्टी एकीकरण गरेर मिलेर अगाडि बढाए पनि छ। अब यसले अत्यन्त गम्भीरतापूर्वक सोच्न सकेन भने अब संसारमा चाहिँ यस्ता ठुला ठुला घटना भएर पनि फेरि दुःखद घटनाहरू बेहोर्नु परेको स्थिति पनि संसारमा छ। अब बेहोर्नु नपरोस् र यसले चाहिँ अब राम्रोसँग सुझबुझ पुर्याएर काम गरोस् र हामी सबै सारा बुद्धिजीवीहरूलाई पनि सँगै लिएर अगाडि सरकार बढ्न सकोस्। अब यसै भयो भने अब केही न केही हामीबाट सुधारेर यसलाई अगाडि बढाउन सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ।
अनि वेदेन्द्रजी सर, म एउटा बौद्धिक विषयमा थोरै यहाँसँग छलफल गर्न, जिज्ञासा राख्न उपयुक्त हुन्छ कि भन्ने लागेर मैले सोध्न चाहेँ। के भनिन्छ भने ट्रेड युनियन सधैँभरि सत्ताको विपक्षी हो भनिन्छ, ट्रेड युनियन मुभमेन्ट जहिलेसुकै सत्ताको विपक्षी हो। तर नेपालको सन्दर्भमा हेर्दा के देखिने गरेको छ भने यो राजनीतिबाट अलिक प्रभावी हुने हो कि कहिलेकाहीँ आफूले मन पराएको राम्रो खाले, आफूले आफ्नो पक्षधर खाले सरकार भएको बेला ट्रेड युनियन पनि त्यो सरकारको समर्थनमै नै भूमिका निर्वाह गर्ने होइन, नराम्रै कुरो गरेछ आफूले समर्थन गरेको सरकारले भने पनि त्यसलाई साइलेन्स बस्दिने र कहिलेकाहीँ सरकार आफ्नो विपक्षको रह्यो भने त्यति बेला ट्रेड युनियन एकदम उजागर भएर सडकमा आउने गरेको भन्ने पनि बात लाग्ने गरेको छ कि ट्रेड युनियनमाथि। यो सिद्धान्तको आधारमा ट्रेड युनियन सधैँ सत्ताको विपक्ष हुन्छ भन्ने सिद्धान्तको आधारमा हेर्दा आज यहाँहरू जस्ता ट्रेड युनियनहरूले सडकमै उठेर उठाउनु पर्ने कतिपय मुद्दाहरू छन् कि ती कतै ओझेलमा परेका हुन् कि के छ?
एकदम राम्रो प्रकार। हाम्रो देशमा लगभग त्यस्तो पनि देखिएको छ। सरकार जसको है, नेपाली काङ्ग्रेसको सरकार हुन्छ, नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने ट्रेड युनियनहरू उसले जे जे गरे पनि पछि पछि कुद्ने र अनि कम्युनिस्ट पार्टीहरूले कहिलेकाहीँ यताउता सरकार चलायो बेला कम्युनिस्ट पार्टीलाई समर्थन गर्नेहरू पनि अलिअलि त्यस्तो देखिएको छ र पनि पूर्ण रूपमा त्यस्तो छैन र यो ठिक पनि होइन। वास्तवमा ट्रेड युनियन भनेको श्रमिक वर्गको हितमा उनीहरूले काम गर्ने हो। अब कम्युनिस्ट पार्टीले सरकार चलाए पनि, काङ्ग्रेसले सरकार चलाए पनि, अब जसले सुकै सरकार चलाओस्, चलाए पनि के छ भने श्रमिकहरूको हित विपरीत उसले काम गरेको छ भने त्यसको विरुद्धमा हामीले बोल्नै पर्छ। त्यो त त्यो ट्रेड युनियनको धर्मै हो। त्यो पछाडि पछाडि पछि जे जे गर्छ त्यसैको पछाडि लाग्नुपर्ने काम छैन।
हो।
अब कहाँ कहाँ
भनेपछि यस्ता विषयहरूलाई आत्मसमीक्षा गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
अनि एकदमै गर्नुपर्छ र अहिले पनि जानुपर्छ। अहिले सरकारले जे जे ल्याउँछ जनविरोधी श्रमिक विरोधी कानुन नीति नियमहरू के ल्याउँछ त्यसको विरुद्धमा हामीले राष्ट्रव्यापी रूपमा उठ्नै पर्छ।
आगामी दिनमा अझ नयाँ नयाँ ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, यहाँहरू त अन्तर्राष्ट्रिय ट्रेड युनियन इन्टरनेसनल रिटायर पेन्सनरमा पनि आबद्ध हुनुहुन्छ क्यारे, अन्तर्राष्ट्रिय अनुभवहरूलाई समेत समेट्दै नेपालका रिटायर पेसाकर्मीहरूलाई आजका दिनमा भन्नुपर्ने केही त्यस्ता सन्देशहरू यहाँका केही छन् कि?
होइन, एकदम हामी चाहिँ पेसागत महासङ्घ नेपालको चाहिँ एउटा घटक हौँ राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ WFTU, TUI, PNR को संस्थापक सदस्य हो हामी। त्यसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सबै ट्रेड युनियनसँग मिलेर सहकार्य गरेर अब आफ्ना अनुभवहरू आदान प्रदान गर्दै अगाडि बढ्ने हाम्रो योजना र नीति रहेको छ। र साथसाथै विश्वका श्रमिकहरूले जे जति उपलब्धिहरू पाएका छन् ती सबै उपलब्धिहरू हामीले पनि पाउनुपर्छ। जबसम्म पाइँदैन हामीले लडेर सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले लागेको छ। र अब अहिले हामीले चाहिँ के छ भनेदेखि आगामी दिनहरूमा हामी सातवटै प्रदेशमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू गरेर अब व्यापक सेवानिवृत्त राष्ट्र सेवकहरूलाई अझ गोलबन्द गरेर हाम्रा समस्याहरू समाधान गर्नुको निमित्त हामी नीतिगत रूपमा राजनीतिक पार्टी र सरकारको बिचमा हामी जान्छौँ।
अन्तिममा छोटो प्रश्न, नेपालमा पेन्सन कटौती भइरहेको छ र समाप्त हुँदैछ करिब, त्यस सन्दर्भमा यहाँहरूको के छ भनाइ?
होइन, त्यो कटौती गऱ्यो भने हामी राष्ट्रव्यापी रूपमा आन्दोलनमा जान्छौँ हामी।
हार्दिक धन्यवाद वेदनिधि निराला सर, यहाँले यस स्टुडियोमा उपस्थित भएर श्रम सरोकार कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभएकोमा यहाँप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
एकदम ल, जनता टेलिभिजनको चौतर्फी विकास होस्, उन्नति प्रगति होस्। शिवजी, अब तपाईँले मलाई धेरै कुराहरू सोध्नुभयो, बहुत खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा रचनात्मक सुझाव र सल्लाह दिन नबिर्सनुहोला। आगामी साता यसै समयमा श्रम क्षेत्रसँग सम्बन्धित नयाँ नयाँ विषयहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमको बिट मार्ने अनुमति माग्दै बिदा हुन्छु। नमस्ते।